नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। लक्ष्मीनारायणाभ्यां नमः। स्वस्थानी परमेश्वरी देव्यै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्, यहाँको घरमा सदैव सुख शान्ति छाओस्। आज मिति 2076 साल माघ महिना 4 गते शनिबार, तदनुसार जनवरी 18 तारिक सन् 2020, नेपाल सम्वत 1140 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, माघ महिना कृष्ण पक्षको आज अष्टमी तिथि र नवमी तिथि आज रहन गएको छ। आज अष्टमी तिथि बिहान 8:56 सम्म रहेको छ। त्यसपछि आजै नवमी तिथि लाग्नेछ, भोलि दशमी तिथि हुनेछ। यदि यहाँ कसैको श्राद्धको दिन मान्दै हुनुहुन्छ, अष्टमी तिथि कसैको जन्म हो भने बिहानै गर्नुपर्ने हुन्छ र आज नवमी तिथि लाग्नेछ। 8:56 पछि नवमी तिथि हो। आज नवमी श्राद्ध आज पर्न गएको छ कसैको, अथवा नवमीमा गर्नुपर्ने यो माघ कृष्ण पक्षको नवमी तिथि भनेको आज रहेको छ। कसैको जन्मोत्सव मनाउँदै हुनुहुन्छ नवमीको भने आज गराउनु होला, भोलि दशमी तिथि लाग्नेछ। दुईटा तिथि आज रहेका छन्, अष्टमी र नवमी आजैको दिन एकै दिन रहेका छन्। र त्यस्तै आजको लागि स्वाति नक्षत्र रहेको छ भने सिद्धियोग हो। तुला राशिमा चन्द्रमा छन्। आज चन्द्रमा आज सेता चन्द्रमा पश्चिम दिशामा छन्। आजको दिन विशेष गरेर पश्चिम दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने शुभ हुन्छ र दक्षिण दिशा यात्रा दाहिने चन्द्रमा हुने त्यो पनि शुभ मानिएको छ आजको लागि। र आज तिथि आज नवमी तिथि र अष्टमी तिथि भएको हुनाले आजको दिन बिहानमा बेलपत्र नटिप्नुहोस् र दिउँसो पनि आज बेलपत्र टिप्न वर्जित गरिएको दिन हो। आज बिहानमा अष्टमीमा टिप्नु हुँदैन, दिउँसो रिक्ता तिथि लाग्ने टिप्नु नहुने। र आजको दिनलाई विशेष गरेर आज नयाँ काम गर्नको लागि पनि आज त्यति उपयुक्त दिन मानिएको छैन आजको लागि। आज रिक्ता तिथिमा कुनै पनि काम, आज रिक्ता भनेको खाली तिथिको रूपमा मानिएको छ आजको लागि। र त्यस्तै आजको दिन भने पूजा आराधनाको लागि राम्रो छ। आज अग्नि र रुद्री दुइटै जुरेका छन्। भगवान शिवजीको पूजा, रुद्राभिषेक र अग्नि हवनहरू गर्नको लागि अति राम्रो। शनिबार ग्रह शान्तिको लागि अति दिव्य दिन आज जुरेको छ, राम्रो दिन आज जुरेको छ। अग्निवास रुद्रीको लागि राम्रो दिन आज रहन गएको छ। र यो महिनामा विशेष गरेर अन्नप्राशनको लागि 13 र 16 गतेलाई अति राम्रो रहेको छ। व्रतबन्ध 12, 13 र 16 गतेलाई व्रतबन्धको लागि राम्रो समय छ। नयाँ पसल राख्नको लागि 16 र 18 गतेलाई उत्तम दिन रहेको छ। दुईटा दिन अति राम्रा दिन रहेका छन्, 16 र 18। र त्यस्तै रुद्री जुरेको छ, 6 गतेलाई रुद्री मात्रै जुर्नेछ भने 7 गते मङ्गलबारको दिनमा रुद्री र अग्नि दुवै जुर्नेछन्। 7 गतेलाई रुद्री अग्नि दुवै जुरेको दिन रहेको छ। 7 गते मङ्गलबार द्वादशी तिथि अति राम्रो दिन रहन गएको छ। द्वादशीको दिनमा पूजा आराधनाको लागि राम्रो जुरेको शुभ साइत रहेको छ। लाखबत्तीको लागि पनि राम्रो समय छ 7 गते मङ्गलबार र तिथि पनि राम्रो छ। 7 गतेलाई द्वादशी पूजा आराधना दानको लागि परम पवित्र दिव्य दिन हो त्यो दिन। आजको लागि भने विशेष गरेर तपाईँले नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज सके नगर्नुहोस्, नगरी नहुने काम छ त्यो भने तपाईँले 7:30 बजेबाट 8:30 बजेभित्रमा गर्नुहोला। अशुभ समय भने 9 बजेबाट 10:30 बजेसम्म आज राहु काल रहनेछ। आज केही नयाँ काम नगरी नहुनेछ, यात्रा गर्नु पर्यो तपाईँलाई कहीँ भने तपाईँले आज अदुवा खाएर काम गर्नुहोला अथवा मांस खाएर काम गर्नुहोस्। आजको शुभ मन्त्र यहाँको लागि रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र दिव्य मन्त्र रहेको छ आजको लागि। आज भगवानलाई नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने निला कपडा, काला कपडा लगाइदिनुहोस्, खैरो कपडा लगाउनु राम्रो हुनेछ। र त्यस्तै आजको लागि विभिन्न रूपमा भगवानलाई नैवेद्य अर्पण गर्दै हुनुहुन्छ, भोग लगाउनुहुन्छ भने आज गाईको घिउ भोग लगाउनु अति राम्रो हुन्छ। घिउ चढाउनु भयो भने आजको दिन घिउ चढाउनाले तपाईँलाई जीवनमा विजय प्राप्ति हुने, तपाईँको इन्द्रियहरू राम्रा हुने, तपाईँको आत्मबल बढेर आउने, भगवानको कृपा बर्सिन्छ तपाईँको लागि। आज भगवानलाई घिउ भोग लगाउनु दिव्य मानिएको छ। र अब आजको लागि विभिन्न रूपमा आजको दिन दिव्य दिन रहेको छ। आज स्वस्ति शान्ति पूजा आराधनाको लागि राम्रो परम पवित्र दिव्य दिन जुरेको दिन रहेको छ। प्रस्तुत छ आजको लागि राशीफल। मेष राशि, समय राम्रो देखिएको छ तपाईँको लागि। आज ग्रह गोचर राम्रा छन्। कतै कतैबाट शुभ समाचार आउने योग देखिएको छ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। अरूलाई प्रभाव पारेर तपाईँ कार्यक्षेत्रमा आज अगाडि बढ्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवान सदाशिव। वृष राशि, समय यहाँको लागि महत्त्वपूर्ण दिन देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउने, आँटे ताकेका सबै कामहरू पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई सेतो, शुभ देवता भगवान नारायण। मिथुन राशि, समय आजका ग्रह गोचरहरू मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा भने हल्का मनमा अलिकति बेचैनी हुने योग देखिएको छ र आजको दिन मन धैर्य भएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुनेछ र कतै लाभ कतै हानि पनि हुन सक्छ, तर विचार पुर्याउने व्यक्तिको लागि भने आजको दिन फलदायी हुनेछ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता नृसिंह भगवान। कर्कट राशि, समयले यहाँको लागि आजको दिन त्यति भरपर्दो देखाएको छैन। मन आजको दिनमा अलिकति चञ्चल चञ्चल होला। परिवारमा मतभेद हुन सक्ने सम्भावना बढेको छ। राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले कसै कसैलाई धन खर्च होला, कसैलाई मनमा ताप होला, कसै कसैलाई भने भने जस्तो नहोला। आज झन्झटिलो दिन छ, विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त भने आजको दिन ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आजको लागि रहेको छ हरियो, शुभ देवता वामन भगवान। सिंह राशि, समयले तपाईँलाई भने राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँको लागि शरीरमा फुर्ती जागेर आउला। महत्त्वपूर्ण अवसरहरू आज हात पर्नेछन्। आफन्त साथीभाइको सहयोग प्रशस्त प्राप्त होला। मेहनत गर्दाखेरि आजको दिन यहाँले राम्रो फल हात पार्ने शुभ दिन यहाँको रहेको छ। समय राम्रो छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ सेतो, शुभ देवता भगवान नरसिंह। कन्या राशि, आजको ग्रह स्थितिहरू राम्रा ग्रहहरू चलिरहेका छन्। आम्दानीको नयाँ स्रोत फेला पर्ला। आत्मविश्वास बढेर आउने खालको समय छ। आफन्तजनको सहयोग, सद्भाव, सदप्रेम प्राप्त हुनेछ। गर्दै आएका दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त हुने र आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता हनुमानजी। तुला राशि, आज तपाईँको लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली लिएर आएको छ। मनमा उत्साह र उमङ्ग जागेर आउला। मन प्रसन्न रहनेछ, शरीर फुर्तिलो रहनेछ। तर यात्रा भने तपाईँलाई जुरेको छैन र यात्रा झैझगडा र मुद्दा मामिलाबाट बच्नुहोला। अन्य क्षेत्र राम्रै छ। मुण्डन पनि तपाईँलाई त्यति राम्रो होइन। आज संयमित भएर काम गर्नु अझै राम्रो हुनेछ। शुभ रङ तपाईँको लागि आज सेतो, शुभ देवता भगवान पशुपतिनाथ। वृश्चिक राशि, तपाईको आजको ग्रह गोचरले अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्छ। आजको दिनमा राम्रै काम गर्दा गर्दै पनि तपाईलाई निकै अप्ठ्यारो पर्न सक्ने देखिएको छ। आज शत्रु लाग्न सक्ने, सङ्घर्ष हुने भने यस्तो नहुने दिन हो। आज विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम शं शनैश्चराय नमः यो मन्त्र 11 पटक जप गर्नुहोस्। र आजको लागि शुभ रङ तपाईको लागि खैरो, शुभ देवता हनुमानजी। धनु राशि, समय महत्त्वपूर्ण यहाँको रहन गएको छ। आजको दिनमा यहाँले राम्रा राम्रा कामहरू गरेर सबैलाई प्रभावित पार्नुहुनेछ। आज मङ्गलमय शुभ दिन रहेको छ र रोकिएका काम बन्लान्। आज कतैबाट धनलाभ राम्रो होला। आत्मीयजन सुख सुविधा पनि प्राप्त हुनेछ र आज मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति हुने शुभ मङ्गलमय दिन रहनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता श्री राम। मकर राशि, समय यहाँको लागि ग्रह स्थितिहरू राम्रा राम्रा ग्रहहरू देखिएका छन्। आफन्त र साथीभाइबाट पूर्ण सहयोग हौसला प्राप्त होला। आज मान सम्मान प्रतिष्ठा बढेर आउने, आकस्मिक रूपमा कुनै नयाँ काम बन्ने योग देखिएको छ। आज गरेको कामको नतिजा पूर्ण राम्रो फल प्राप्त हुने शुभ सङ्केत देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ छिर्के मिर्के रङ, शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि, समय यहाँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। भौतिक सुख सुविधाहरू बढेर आउला। आँटेका कामहरूबाट पूर्ण लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको आज देखिएको छ। काम गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम फल प्राप्त हुने सङ्केत देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ कालो, शुभ देवता आज नृसिंह भगवान। मीन राशि, समय अत्यन्त महत्त्वपूर्ण राम्रो दिन हो, तर भने मन भने तपाईको धेरै चञ्चल चञ्चल खिन्न हुने हुन सक्छ। आजको दिनमा लक्ष्मी विनाशो वनिता विपत्ति, घर परिवारमा अलिकति अप्ठ्यारो होला। घर परिवार आफन्त छिमेकीमा कसैमा अलिकति मनमुटावको भावना, संयमित भएर काम गर्नुहोला। कसैको भरोसा गर्दा घात पनि हुन सक्छ, धोका पनि दिन सक्ने खालको दिन छ। आहार विहार खानपानमा लेनदेनमा यात्रामा ध्यान पुर्याउनु पर्ने देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ हरियो, शुभ देवता भगवान श्री राम। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्, सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विभिन्न विधाहरूमा यहाँहरूलाई केही न केही मैले जानकारी लिएर आउने गरेकै छु। यसको अन्तर्गतमा आज यहाँहरूलाई महत्त्वपूर्ण विधाहरूमा केही नीतिका वचनहरू सुनाउन गइरहेको छु। नीति वचनमा आज रहन गएको छ, आमा बुबा र वृद्धहरू ईश्वरका रूप हुन्, उनीहरूलाई सदैव सम्मान गरौँ। नीति वचनहरू, परिवार मित्र एकले अर्कालाई मर्यादा अनुसारको मान सम्मान प्रदान गर्ने परम्परा बसालौँ। नीति वचन 3 अनुसारले नीति वचन 3 को हामीहरूले पालना गरौँ जीवनमा सफलताको लागि। बिहान बेलुका परिवारमा एक आपसमा आशीर्वाद लिने परम्परा बसालियो भने घरमा सुख शान्ति प्राप्ति हुन्छ। नीति वचन 4 अनुसारले महत्त्वपूर्ण यहाँ यो नीतिको वचन रहेको छ। नीतिशास्त्रहरूमा हामीहरूलाई जिउने कला बताइएको छ। चर्को बोलीको सट्टा सदैव हाँसेर सानो बोलीको प्रयोग गरौँ। चर्को बोली नबोल्ने, मिठो बोल्ने, हाँसेर बोल्ने बानी बसालौँ। हवस् त प्रिय दर्शकवृन्द, यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वैशाख महिनामा घर बनाउनु भयो भने त्यो घर सदैव लक्ष्मीले युक्त भएको हुन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त सदा मङ्गल होस्।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।